अब चाहिँ हामी यहाँबाट हिँड्न लागिसकेको छौँ र हाम्रो गाडी एकदम रेडी छ। सामानहरू केटाहरूले पछाडि यता राखिसकेको छौँ सबैजनाले। अब यहाँबाट हाम्रो यात्रा हुन्छ लगभग 111 किलोमिटर कि 116 किलोमिटर यस्तै छ। र त्यसपछि चाहिँ हाम्रो त्यहाँ दुई चारवटा ठाउँहरू छ, एउटा जुबेरा फोर्ट भएको र अर्को दुईटा पनि फोर्ट नै हो। त्यो घुमिसकेपछि चाहिँ हामी लास्टमा चाहिँ समुद्रमा जानेछौँ। हाम्रो यात्रामा चाहिँ हामीसँग यता खेम र त्यसै गरी हाम्रो यता बाबु दाई अनि म र हाम्रो यता सुभाष
मिस्त्री।
हेलो
र हाम्रो एउटा चालक
सवारी चालक
आशिक। फाइनली अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ, जुबेरा फोर्ट। र यो चाहिँ पार्किङ स्थल रहेको छ हल्का, र त्यसै गरी यहाँनिर जुबेरा फोर्टको सर्भिस बिल्डिङ पनि रहेको छ।
घाममा सकिएन।
यो आइस मिलाउ त दोस्त, यो आइस
आइस बक्स किनेर आइस बाहिर राखेको अनि हटेन बुद्धि थिएन।
अटेन नि त। के रे के रे
यत्रो कुरा त हाल्यो अझ दाइले, नाइफ पनि हाल्यो होला मैले नभने मैले। This is tea break with the चस्मा see.
गयो गयो, ठिक छ। एउटा सर्लकै निचेर न आधा, अनि मजा आउँछ।
Is lemon tea,
जुबेरा फोर्टको छेउनिर बसेर चिया
lime. Hello brother, this is the lime.
Okay sir, sorry sir,
Okay, not lemon.
मजा आउँदो रहेछ।
I don't see
Al Jumeirah एक समयमा एक सम्पन्न सहर र व्यापारिक बन्दरगाह थियो। मोती, सिकार र गुड उत्पादनको लागि निकै नै परिचित थियो। 20औं शताब्दीको पहिलो दशकमा परित्याग गरिसकेपछि यो अब युनेस्को विश्व सम्पदा स्थल हो, जुन 60 हेक्टरमा समेटिएको छ। दोहाको लगभग 100 किलोमिटर उत्तर पश्चिममा अवस्थित यो साइटमा अल जुबेरा फोर्टबाट तटमा 2.5 किलोमिटरमा फैलिएको छ। 18औं शताब्दीको मध्यमा स्थापना भएको यो सहर देशको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण बस्तीको रूपमा विकसित भएको थियो। अहिले चाहिँ हामी यहाँ माथि आइसकेको छौँ। एक स्टेप माथि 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 पनि आउन मिल्दो रहेछ। र यहाँ पनि केही कोठाहरू छ, जुन कोठामा बसेर सायद यो दुलोबाट हेर्थ्यो होला कोही दुश्मनहरू आइरहेछ कि भनेर। र साथै एयर कन्डिसनरको काम पनि गर्छ यो दुलोहरूले। यति नै छ जुबेरा फोर्टमा। अब चाहिँ हामी अर्को फोर्टमा जाँदैछौँ। नाम चाहिँ यहाँ स्क्रिनमा आइरहेको होला। त्यो फोर्ट चाहिँ थोरै यता अगाडि छ, धेरै छैन, 5-10 किलोमिटर भित्रमै दुईवटा फोर्ट अरू पनि उता अगाडि छ। यो रहेको छ अर्को फोर्ट, जुन कि तपाईँको हाइवे भनौँ भनेदेखि उहाँ छ।
बाख्रा मोटाउँथ्यो त्यो खाएर।
यता बाख्रा पनि मोटाउँथ्यो, यता पनि मोटाउँथ्यो। अझै दाइ चाहिँ रातो हुनुभएको छ, रोड चेक गर्दा गर्दा बिचरा दाइले बहुत दुःख गर्नुभएको छ हाम्रो लागि। यता खेमबहादुर राउत बिचमा।
एउटा समुद्रको छेउनिर आइरहेको छौँ र यो बिचको नाम भन्नुपर्दाखेरि चाहिँ यता कता आइरहेको होला। र सनसेट हेर्नको लागि एकदम बेस्ट स्पट छ, जहाँ बसेर मजाले सनसेट हेर्न सकिन्छ। र स्विमिङ गर्नको लागि पनि दामी नै छ, तर त्यति एकदम बवाल चाहिँ छैन, तर जस गर्न चाहिँ सकिन्छ, स्विमिङ पनि मजाकै छ। यो पनि एउटा भिलेज हो, जुन कि कतारको सबैभन्दा पुरानो भिलेज, जुन कि अलसमालदेखि नजिकै, अलसमाल यता छ र अलसमालदेखि नजिकै भएको यो भिलेज पनि बब्बाल छ। सो भिडियो अहिलेलाई यति नै। यो भिडियो म यहीँ एन्ड गर्न चाहेँ र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।
अजय दाइ, तपाईँले त मिस्ट्री बक्स बोकेर कहाँ हिँडेको? बबाल अजय दाइले आज बहुत मिहिनेत गर्दैछ, तिनवटा ब्याग साथमा बोकेर, एउटा आइस बक्स।
अगाडिबाट देखाइदेऊ न तिनवटा ब्याग।
अगाडिबाट जाँदैछु गाइस, कुद्दैछु म।
आफ्नो नि फोटो नि ल, मेरो पनि।
आफ्नो त नआओस् न अहिले। बाबु त अब यतैबाट भ्याकेसन जाने प्लानमा हो।